कानको लागि जेनरली चाहिँ हामीले तेलसँग बच्नुहोस् भन्छौँ र कसैको चाहिँ काने जालीमा चाहिँ प्वाल परेको छ भने चाहिँ उहाँहरूले चाहिँ पानीको मात्रा, तेलको मात्रा चाहिँ कानमा चाहिँ नपुर्याउनु होला। र नाक सम्बन्धी नाकमा धेरै एलर्जी हुन्छ, नाकमा चाहिँ नाकबाट रगत आउने समस्या हुन्छ, जाडो याम जति बढ्दै जान्छ नाकबाट रगत आउने समस्याहरू देखिन्छ। ती क्रममा चाहिँ त्यस्तो देखियो भने चाहिँ नआत्तिनु होला र चाहिँ चिसोसँग, एलर्जीसँग, एलर्जी हुने कुराहरूसँग चाहिँ बस्नु होला। र घाँटीको कुरा गर्दाखेरि घाँटीमा चाहिँ धेरैलाई चाहिँ थाइरोइडको समस्याहरू देखिन सक्छ, घाँटीको सुन्निन सक्छ र चाहिँ आवाजमा परिवर्तनहरू आएको हुनसक्छ। यस्ता कुराहरू चाहिँ चिसोले गर्दा बढी देखेको हुन्छ र एलर्जीले गर्दा बढी देखेको हुन्छ। ती कुराहरूसँग चाहिँ बच्नुपर्छ। घाँटीमा चाहिँ जाडो महिनामा घाँटी दुख्ने समस्या भनेको चाहिँ मुख्य एलर्जीको समस्या हुन्छ। जो मान्छे कुनै कुरासँग एलर्जीसँग सेन्सिटिभ हुनुहुन्छ उहाँहरूलाई बढी हुन्छ। र चिसो कुराले किन हुन्छ, चिसो कुराले गर्दा पनि घाँटीमा धेरै समाउने गर्छ, किनभने जाडो याममा चाहिँ हामीले चाहिँ के गरिदिन्छौँ भने चिसो पानीहरूको मात्रा सेवन गऱ्यौँ भने चाहिँ घाँटीमा चाहिँ झन् त्यो असर चाहिँ बढ्ने हुन्छ। अर्को भनेको चाहिँ जुन भाइरसहरू चाहिँ प्रकृतिमा देखिएको छ त्यो भाइरसहरू एक्टिभ हुने गर्दछन्, त्यो भाइरसले झन् बढी समस्या निम्त्याउने गर्दछ। त्यही भएर चाहिँ जाडोको मौसममा चाहिँ भरसक तातो कुराहरू अथवा पानी खाइयो भने गुनगुने पानी खानुपर्ने हुन्छ।